के साँच्चै छ त नेपालमा पेट्रोल खानी? विदेशीले रोक्यो भनेर पर्दैन त यसरी लाइनमा बस्न? जमिनमुनि भएको तेल ग्यासलाई यसरी निकालेर प्रशोधन गरी नेपालमै उत्पादन गरी बिक्री वितरण गर्न सकिन्छ त? आउनुहोस् नेपालको पेट्रोल खानीतर्फ लागौँ। पूर्वकै ठुलो सहर इटरीबाट केही पूर्वतर्फ लागेपछि बेलबारी नगरपालिका हामी पुग्न सक्छौँ र बेलबारी बजारदेखि केही पूर्व अझै गएपछि त्यहाँनिर एउटा यस्तो बोर्ड देख्न सकिन्छ जहाँ लेखिएको छ पेट्रोल खानी जाने बाटो। यहाँबाट करिब 3 किलोमिटर दक्षिणतर्फ लागेपछि हामी पुग्न सक्छौँ नेपालकै पहिलो पेट्रोल खानी। यहाँ ठुलो क्षेत्रमा काँडे तारले घेराबारा गरिएको छ र त्यो घेराको बीचमा छ पेट्रोल उत्खनन गर्न करिब 4 किलोमिटर गहिरो खनिएको खाडल। 2045 सालमा जब भारतले नाकाबन्दी लगाएको थियो, तत्कालीन राजा वीरेन्द्रले र प्रधानमन्त्री मरिजमान सिंहले चाइना र इटालियन प्राविधिकहरू बोलाएर यो क्षेत्रमा पेट्रोल भएको पत्ता लगाई करिब 3500 मिटर गहिरो ड्रिल गरेर पेट्रोल अथवा भनौँ क्रुड ओइल भएको सम्म पुगेका थिए। उक्त ड्रिल गरिएको अथवा खाडल खनिएको स्थानमा अहिले माथिबाट भने छोपिएको छ र यसभित्र पाइपहरू जडान गरिएको र तेलसम्म पुग्ने नलीहरू चाहिँ सुरक्षित नै छ भन्ने स्थानीयवासीहरू बताउँछन्। र उक्त बेलामा उत्खनन गर्न प्रयोग गरिने सामग्रीहरू राख्नलाई गोदाम बनाइएको थियो, जसमा केही सामानहरू अहिले पनि देख्न सकिन्छ।
गाइदेऊ गीत गोर्खाली मनको सङ्गीत भरिदेऊ नेपालीपनको।
मेरो नाम एम प्रसाद सिंहखडा हो।
हजुर, अनि यो विषयमा के जान्नुहुन्छ हजुर?
मैले जानेसम्म त्यही हो, तेल निकाल्नुपर्छ, तेल निस्किन्छ भन्थे नेपालमा।
हजुर, यहाँबाट तेल निस्किन्छ होला के जस्तो लाग्छ तपाईँले?
खै निस्किन्छै भन्छन्।
निस्किन्छ भन्छ नि।
पहिला
पहिले यो नपुर्दाखेरि तपाईँले देख्नु भएको थियो त्यहाँ
नपुरा देखेको खाल्टो खाल्टो थियो, अरू केही पनि थिएन त्यहाँ हामीले देख्दा चाहिँ।
यो तेल चाहिँ निक्लेको जस्तो थियो कि थिएन?
होइन, अब तेल र पानीसँग त्यो बाहिरको तेल पनि त्यत्तिकै थियो होइन, मिसिनहरू ठुल्ठुला मिसिनहरू थियो त्यहाँ।
हजुर, यो चाहिँ पहिले खाना खाने क्याम्पहरू गाडिएको ठाउँ है।
पहिले त यहाँ गाडीहरूको ठाउँ
यहाँनिर चाहिँ धेरैजना भएर चाहिँ मेसमा खाना खाने गर्थे।
मेसमा खाने सुत्ने ओर्ने राति यहाँ आराम गर्ने यहाँ।
हजुर
अनि यहाँ चौकीदार बस्थे दुईजना, यो ढाट लाग्थ्यो खोल्ने र लाउने गर्ने यहाँ।
हजुर,
गौतम।
अनि हजुरको
कपिल मुनि रिजाल।
यहाँहरू दुईजना नै यो पेट्रोल खानीको संरक्षक अहिलेसम्म।
हामी यहाँ
पहिल्यैदेखि
कति सालदेखि नियुक्त हुनुभयो यहाँनिर?
म चाहिँ 45 सालदेखि।
हजुर चाहिँ
10 वर्ष भयो म।
ए अहिले तपाईँहरू नियमित रूपमा यहाँ रखवाला गर्नुहुन्छ।
हामी यो रुँगेर बसेका छौँ।
रखल।
यो कामको थालनी चाहिँ कति सालमा भयो?
यो 44 सालमा भएको।
44 सालमा हो।
44 सालमा। एकताल भारतले त्यही बेलामा नाकाबन्दी लगाएको थियो अरे, अनुभव गर्नुभयो?
हो।
लगाएको त थियो, अब त्यसैको समस्याले गर्दा यहाँ काम नभएको भन्ने कुरा पनि सुन्यौँ हामीले।
हजुर।
त्यति बेर उसलाई ल्याउन चाहिँ तेल ल्याउनलाई काम गर्नलाई गाह्रो चाहिँ भएको थियो विदेशीलाई।
ए भनेपछि तपाईँहरू त सरकारी जागिरी, अहिलेसम्म तलब आउँछ तपाईँहरूलाई?
हामीलाई तलब दिइराखेको छ, यसो ज्यालाधारीमा हामीलाई दिएको छ।
ए के लाग्छ यहाँबाट तेल फेरि उत्खनन गर्न सकियो भने निक्लेला?
यहाँ अन्वेषण हुन्छ कि हेर्छ कि जस्तो चाहिँ छ।
ए त्यो कति किलोमिटर खनियो तल तपाईँहरूलाई थाहा भएअनुसार?
140 मिटर हो।
40 मिटर भनेको सुनेको हामीले।
3540 मिटर खनेर त्यहाँभित्र पाइप त्यहीँ छन्, पाइप त्यहीँ छन् भित्रै।
हजुर, भित्रै छन्। ए भनेपछि त्यो बेलामा इटालियन टोलीहरू र चाइनिज टोलीहरू आएको थिए यहाँ?
यो चाइनिजले चाहिँ बाटो मात्रै बनाएको हो, ड्रिलिङ गरेको चाहिँ इटालियनले।
हजुर। ए तपाईँहरू यही क्षेत्रमा बसोबास गर्नुहुन्छ त्यो बेलामा?
पहिले त सेल भन्ने कम्पनीले यो ठेक्का लिएको थियो, अनि एउटा जेसाई कम्पनी भन्नेले यो सबै झापा मोरङमा तपाईँको सर्वे गरेर खोज्यो।
हजुर हजुर हजुर।
खोजेर सबभन्दा राम्रो यहाँ देखेर उसले यहीँ ड्रिलिङ गरेको।
हजुर।
इटालियन आएर ड्रिलिङ गरेको थियो त्यति।
ए, तपाईँहरूलाई आशा छ फेरि यहाँनिर काम भयो भने पेट्रोल निस्किन्छ अथवा तेल निस्किन्छ?
निक्लिन्छ भन्ने आशा यो हामीलाई मात्रै, यो सबै एरियाकालाई यहाँ काम भइदिएर चाहिँ तेल निक्लिदियो हुन्थ्यो भन्ने मात्रै मान्छेहरू मात्रै यहाँ छन्।
आशा त छ नि भन्नेमा छ नि।
छेउमा देखिएको गोदाम चाहिँ के होला?
हो, त्यो गोदाममा चाहिँ त्यो माटो ड्रिलिङ गर्नका लागि त्यो माटोबाट चिप्लो हुन्छ अरे र त्यो तल जमिनलाई भत्किन दिँदैन अरे त्यो माटाले।
बेन्टोनाइट बेन
हजुर।
र त्यो उसले क्यानाडाले उहीँबाट ल्याएर त्यहाँ राखेर उसले त्यो गोदाममा थन्क्याएर ड्रिलिङ गरेको माटो, उब्रेको माटो त्यो छोडेर गयो उसले चाहिँ।
ए, अहिले त्यो माटोको कुनै सदुपयोग भएको छैन यहाँनिर।
हजुर, भएको छैन। अब पछि काम भयो भने त्यो काम दिने रहेछ भने होला, नत्र त्यो सडेर गयो।
नत्र भने त त्यही सडियो।
अब गोदाम पनि हेर्नु नि भत्किन आँटिसकेको छ, त्यो गोदाम पनि यसो बनाइदिए हुन्थ्यो भन्ने छ नि हामीलाई त।
हो हो। यो घेराबारा देखेँ मैले, यो कसले गरे होला?
यो हाम्रो नेपाल सरकारले नै गरेको
यो घेराबारा त हेर्दा नयाँ जस्तो छ।
नयाँ।
नयाँ हो,
परारको साल एउटा गऱ्यो, अहिलेको साल यता बाँकी भएको पनि अहिले गरेर सिद्ध्यायो उसले।
पोहोर हो, पोहोर परार
पोहोर
भनेपछि आशा गरौँ सरकारले यो क्षेत्र माया मारेको चाहिँ छैन।
छैन छैन, आएको आएकै छन्।
छैन छैन, यहाँ आएको आएछ हेरे, अफिसबाट वर्षमा एकचोटि आउँछन्, 6 महिना एकचोटि आउँछन्, यो हेर्दैछन् गर्दैछन्
हजुर।
हेर्दै रेखदेख नभए कहाँ तलब दिन्छन् त।
गर्न।
मेरो नाम रोहिणी प्रसाद गौतम, म अहिले निवर्तमान गाविस अध्यक्ष हो।
हजुर।
यो 2043 सालमा म वडा अध्यक्ष थिएँ त्यतिखेर।
हजुर।
अनि हाम्रै संलग्नतामा यो पेट्रोल अन्वेषण अनि डिलिङ हुन्थ्यो।
हजुर।
मलाई उनीहरूले म अनि सिडिओ जिल्ला सभापति तिनजना मान्छेको सम्झौता गराउँथे जे काम गर्नुपर्दा पनि।
हजुर।
अनि त्यतिखेर म सोधिरहन्थेँ हाम्रो पेट्रोल अन्वेषण गर्ने साथीहरूलाई।
हजुर।
अनि उहाँहरूले अन्तिममा के भन्नु, तेल छैन होइन छ, पक्का छ तेल, तर यत्रै कुवा फेरि पूर्वाञ्चलमा अर्को भएपछि चाहिँ हामीले अलिकति काम गर्न सजिलो पनि हुन्थ्यो, तेल उत्पादन अलिक बढी पनि थियो।
हजुर।
तेल छैन भने यहाँ छँदैछ। त शुद्धता के भएको बुझाइ मेरो चाहिँ भने भारतबाट यसलाई हस्तक्षेप भयो कि भन्ने बढी बुझाइ चाहिँ हाम्रो रहेको छ मेरो तर्फबाट। त्यस कारण तेल छँदैछ यहाँ, जहिले पनि छ। अहिले खोलेर हेर्दा पनि यो तेल पक्कै छ।
तेल हुने ठाउँको लक्षण केही वरिपरि अरूभन्दा फरक केही देखिन्छ?
यस्तो फरक के छ भने यहाँको जति अन्डरग्राउन्डमा खोल्दै गयो, हाम्रो यहाँ पानी मेरै कलको उतै यो घर मेरो नजिक छ यहाँबाट, मेरो कलको पानी 19 फिट 22 फिटको खाँदा अलिकति आइरन कम छ, तल गएपछि झारेहरू मर्छ क्या तलको पानी।
हजुर। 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 हजुर।
अनि यही हाम्रो एउटा बोरिङ छ, यो बोरिङको पानी पनि धेरै तलको चाहिँ तपाईँको अहिले खेतमा लगाइरहेको छ, खेतका झारेहरू पनि मर्छ।
हजुर। हजुर। मर्छन्।
अनि यस्तो तेल छैन भन्ने चाहिँ ठाउँ यहाँ छैन, तरै परे जस्तो चाहिँ देखिन्छ, तर यो तेलै छैन भन्ने कुरा चाहिँ होइन है।
हजुर। देखिन्छ है?
तल
होइन होइन। निकाल्दाखेरि भारतको आसाममा भएको तेल खानी सुक्छ भन्ने सम्मको कुरा के होला?
समुद्रै जस्तो हुन्छ तल, किन कुवा मात्रै बसेर त जम्दैन। अनि त्यो अलिकति हिँड्ने समुद्रको कहीँ कोणमा त त्यस्तो पर्न सक्छ, त्यस्तै भारतमा सुक्ने नै हो।
वर्षमा हाकिमहरू आउँदै गर्नुहुन्छ, वर्षमा एक खेप दुई खेप।
हजुर। हजुर।
अब आउँछ आउँछ भन्न चाहिँ सान्नुहुन्न, तर अब यति बेर आएको चाहिँ छैन।
हजुर।